कृपया सामाजिक अभियन्ता हेमराजजी पनि अगाडि आइदिनु होला है मञ्चमा। हेमराज थापाजी कृपया तपाईँ अगाडि मञ्चमा आइदिनु होला। अबको माइक हस्तान्तरण प्लिज कृपया सामाजिक अभियन्ता ज्ञानेन्द्र साई।
सबै साथीहरूलाई जय नेपाल। सबै साथीहरूले डाक्टर डीकेसीको लागि एकपटक ताली पट्काएर पनि स्वागत गरिदिन न। सबैले ताली पट्काऊ डाक्टर डीकेसी। गोविन्द केसीको माग पुरा गर। आवाज आएन। डाक्टर गोविन्द केसीको माग पुरा गर। डाक्टर गोविन्द केसीको माग पुरा गर। स्वास्थ्य शिक्षा निशुल्क गर। आदरणीय मेरा साथीहरू, हामी यो मुलुकमा निरन्तर लड्दै आइरहेका छौँ।
नेपाल रविवारको फेसबुक पेजमा जोडिनु भएको छ, कृपया भिडियो सेयर गर्नुहोला।
पटक पटक हामी आक्रमणमा पर्दै आएका छौँ। राज्यमा हामीले जम्मा तीनटा कुरामा आएका छौँ। विधिको शासन, विधिको शासन, कानुनी राज्य, निशुल्क स्वास्थ्य शिक्षा र रोजगार। के यो अपराध हो? यदि अपराध होइन भने पटक पटक हाम्रा साथीहरूमाथि आक्रमण किन गरिन्छ? हामीले देख्यौं यही माइतीघर मण्डलामा कुलमान घिसिङ, जसले यो मुलुकलाई उज्यालो बनाउनु हो, उनको आन्दोलनलाई साथ र समर्थन गर्दै राके जुलुस गर्दै रात दिन हिँडेका आदरणीय मेरा प्रिय भाइ बल्बु गुप्तामाथि आक्रमण गर्ने प्रहरीहरू पनि आज यहीँ छन्। यो एक्का हो, तपाई जनताको सेवक हो, तपाई जनताको भक्षक होइन, तपाई रक्षक हो। यो दिमागमा डाल्नुहोस्। हामी नेपाली जनताले पाई पाई गरेर रगत र पसिना एक एक गरेर तिरेको करबाट पालिएका सरकारी कर्मचारी आदरणीय सिडिओ साहबलाई त मैले जानकारी गराएको थिएँ। तपाई श्री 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 9 केपी शर्मा ओलीको सिडिओ हो कि आम नेपाली जनताको राजपत्र अंकित सहसचिव हो? यसको वर्गीकरण गर्नुहोस्। यदि नेपाली जनताको तपाई सिडिओ भने माइतीघर मण्डलामा आफ्ना कुरा राख्न पाइन्छ। अहिले यसलाई निषेधित क्षेत्र बनाउनु भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यसै गरी अधिवक्ता इन्द्रप्रसाद अर्याल लगायतको टिमले माइतीघर मण्डलालाई स्वतन्त्र छोड्नुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतमा रिट जारी गरेर अदालतले आदेश जारी गरेको छ कि स्वतन्त्र रूपमा आन्दोलन गर्नु।
फेसबुक पेज नेपाल रविवारमा तपाईँ हेर्दै हुनुहुन्छ, कृपया भिडियो सेयर गर्नुहोला।
तर यो बन्देज किन? के तपाईँ यो अदालतभन्दा ठुलो हो? हो भने उखालेर फाल्छौँ हामी। आज कुलमान घिसिङलाई नियुक्त गर्न नहुने गणतन्त्र ल्यायो भन्नुभयो अघि मञ्चका साथीहरूले। गणतन्त्रका लागि लडेका मेरा प्रिय मित्रहरू हो, गणतन्त्र साँच्चै आएको छ। यो गणतन्त्र हो। एक भोट नल्याएको युवराज खतिवडा गणतन्त्रमा मोज गरिरहेछन्, यो गणतन्त्र हो। एउटा पनि भोट नल्याएका रामबहादुर थापा बादल बलात्कारीलाई संरक्षण गर्दै हिँड्छन्, अझ भन्छन् बलात्कारीलाई अर्काको देशसँग कम्पेयर गर्ने माननीय गृहमन्त्रीज्यू, तपाईँको छोरीको बलात्कार भयो भने हालत के हुन्छ? त्यस पछाडि कम्पेयर गर्नुहोस्। आजसम्म निर्मलाका हत्यारालाई तपाईँले पत्ता लगाउन सक्नु भएको छैन। बडा ताज्जुबको कुरा गर्नुहुन्छ। विधिको शासन, कानुनी राज्य। ओहो, अस्ति मैले प्रधानमन्त्रीका सल्लाहकारसँग कुरा गरेँ, कुलमान घिसिङलाई तपाईँले किन नियुक्त गर्नुहुन्न? उहाँले मलाई जवाब दिनुभयो, कानुनी प्रक्रिया मिलेन ज्ञानेन्द्रजी, त्यो भएर हामी छलफलमा छौँ भन्नुभयो। एउटा पनि भोट नल्याएको, हिजो राजाका पालामा पनि मस्ती माथि मस्ती गर्ने डाक्टर युवराज खतिवडा गणतन्त्रको विरोधी। हिजो डाक्टर खतिवडा राष्ट्रिय सभाको सदस्य हुँदै मन्त्री खाँदै, मन्त्रीबाट एउटा होइन दुई दुई मन्त्रालय, सञ्चार मन्त्रालय पनि उहाँले खाइराख्नु भएको थियो। त्यहाँबाट निक्लेपछि प्रधानमन्त्रीको सल्लाहकार, अब त्यहाँबाट पनि भएन भने अमेरिकाको लागि राजदूत। सबै नागरिक अलर्ट हुनुहोस्, एमसीसी पारित गर्ने नयाँ रणनीति बन्दैछ। यसका विरुद्धमा अब नागरिक सडकमा आउन आवश्यक छ। गर्न नहुने, उनले नियुक्ति गर्न पाउने कानुन, अनि कुलमान घिसिङलाई नियुक्त गर्न नहुने, डाक्टर गोविन्द केसीका माग पुरा गर्न नहुने। के सही छ? छैन भने हात उठाएर विरोध गर्नुहोस्। सही छ, सही छ, सही छ भने डाक्टर डी केसीका मागलाई पुरा गरोस्। हामी यो चाहन्छौँ। डाक्टर गोविन्द केसी यो देशका लागि आज पुरै अनसनमा जीवनमा खाना पानी केही नखाई बस्नु भएको छ। यदि गोविन्द केसीको शरीरमाथि तलमाथि केही भयो भने नेपाली जनताले यी प्रधानमन्त्री मन्त्रीज्यू कहाँ बस्नुहुन्छ? यही बाटोमा गुडेर जानुहुन्छ। कति दिनसम्म नेपाल प्रहरीले सुरक्षा गर्न सक्छ? ए बाबा हो, गद्दाफीको हालत होला। होसियार होसियार। म एउटा तपाईँलाई कथा भन्न चाहन्छु। सद्दाम हुसेन इराकका राष्ट्रपति के अहिले केपी शर्मा ओली भन्दा कमजोर थिए? थिएनन्। केपी शर्मा ओली भन्दा डबल शक्तिशाली थिए। जब जनताको माग पुरा भएन त्यसपछि धुलाभित्र त्यस पछाडि पक्राउ गरेर मर्न बाध्य बनाइयो। के मुअम्मर गद्दाफी अहिलेका प्रधानमन्त्री भन्दा शक्तिशाली थिएनन्? 27-28 वर्षदेखि निरन्तर लिबियाको शासक थिए। तर जनता उठेपछि हालत के भयो थाहा पाउनु भयो नि। यो हालत हुन सक्छ। त्यही भएर तपाईँ सचेत हुनुहोस्, मेरो आग्रह छ सम्माननीय प्रधानमन्त्रीज्यू। आज डी केसीका माग पुरा भएनन्। आज यो आन्दोलन माइतीघर मण्डलामा मात्र सीमित छैन, देशका कुना कुनामा भइरहेको छ। अहिले नै झापाबाट सुरु हुँदैछ, अब केही समयपछि सुनसरीबाट सुरु हुँदैछ। त्यति मात्र होइन, हुम्लाको सिमीकोटबाट पनि सुरु हुँदैछ, दार्चुलाको खलङ्गाबाट सुरु हुँदैछ। आज यो आन्दोलन देशका प्रत्येक ठाउँमा छ। त्यो भएको हुँदाखेरि सबै साथीहरूलाई मेरो आग्रह छ, मेरो अनुरोध के छ भने हामी शान्तिका पालक हौँ। सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई मेरो आग्रह छ कि अब जनता उठिसके, अब यो मागलाई तपाईँले सम्बोधन गर्नु भएन भने पछुताउनु सिवाय अरू केही हुने छैन। त्यो भएको हुँदा मेरो आग्रह छ। साथीहरू, हामी र्याली निकालौँ कि ननिकालौँ तपाईँको सहमति चाहन्छु। हात निकालौँ कि ननिकालौँ? एकछिन एकछिन एकछिन, निकालौँ भन्नेले हात उठाउनु होला। निकालौँ कि ननिकालौँ?
फेसबुक पेज नेपाल रविवारमा तपाईँ हेर्दै हुनुहुन्छ र तपाईँले यो भिडियो सेयर गर्नुहोला, साथै अन्य साथीहरूलाई देखाउनका लागि सेयर गर्नुहोला।
निकाल्नु पर्ने हो र्याली। तर हामी सामाजिक दूरी कायम गरेर शान्तिपूर्ण रूपमा नारा जुलुस गर्दै यहीँनिर हामी र्याली एकछिन तलमाथि गर्छौँ।
डाक्टर गोविन्द केसीको पक्ष र विपक्षमा तपाईँको मत के छ कमेन्ट गर्नुहोला।
प्रहरी साथीहरूले यसलाई संयमित गर्नुहुन्छ। र्याली ननिकालौँ भन्ने कोही हुनुहुन्छ भने हात उठाइदिनु होला कृपया। र्याली ननिकालौँ भनेर निकालौँ, ल हात उठाइदिनुहोस्। ल साथीहरू, म माइक्रोफोन अहिलेको उद्घोषकज्यूलाई दिएँ मैले। बाँकी कुरा र्याली पछाडि कार्यक्रम समापन भएको घोषणा हुनेछ। त्यसका लागि सबै साथीहरूले म माइक्रोफोन उद्घोषकज्यूलाई दिएँ। हामी नारा जुलुस गर्छौँ र त्यसपछि कार्यक्रम समापन गर्छौँ। म माइक्रोफोन उहाँ हाम्रो उद्घोषकज्यूलाई दिएँ।
डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
गोविन्द केसी जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। खबरदार राष्ट्रघातीहरू, होसियार राष्ट्रघातीहरू, गोविन्द केसी जिन्दाबाद, डाक्टर गोविन्द केसी जिन्दाबाद, डाक्टर गोविन्द केसी जिन्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया खबरदार, राष्ट्रघाती सरकार खबरदार, राष्ट्रघाती सरकार खबरदार, भ्रष्टाचारी सरकार खबरदार।
भ्रष्टाचारी सरकार खबरदार, डाक्टर गोविन्द केसी जिन्दाबाद, डाक्टर गोविन्द केसी जिन्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङको प्रभारी गर, कुलमान घिसिङको प्रभारी गर,
होइन
नेपालको उज्यालो कुलमान घिसिङ जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद।
होइन, हामी मेरो केही छैन, होइन वेल हो, प्रोग्राम यस्तै हो कि हुने भने
होइन, तपाईँको नाम उद्घोषकले लिन्छु भन्दा ज्ञानेन्द्रजीले अब आन्दोलन गरौँ।
अलिकति सामाजिक दूरी कायम गरेर र्यालीलाई निरन्तरता दिउँ। डाक्टर गोविन्द केसी जिन्दाबाद, राष्ट्रपति सरकार मुर्दाबाद,
तपाईँको यो कार्यक्रम एकल ज्ञानेन्द्रजीको थियो कि संयुक्त थियो?
सबैको हो, ज्ञानेन्द्रजीको पनि हो, उहाँलाई पनि हाम्रो सम्मान
डाक्टर गोविन्द केसीको जीवन खबर,
भनेको तपाईँको आफ्नो छुट्टै थियो कि यसमा एकता हो?
डाक्टर गोविन्द केसीको जीवन खबर।
होइन, हामी सबै संयुक्त नै हो, सबै संयुक्त हो, राम्रो नै हो।
तपाईँ अघि चाहिँ सिधै यहाँ चाहिँ आउन दिनु भएन भन्ने कुरा थियो नि त खास, किन?
अब छुट्टै बनाउने होइन, सबै संयुक्त हो, सबै राम्रो हो, सबै ठिक नै वेल भइरहेको छ सबै।
अनि यति दमदार वक्ता तपाईँ पुण्यजी हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ बोल्न नदिनुको कारण केही हुन सक्छ?
साथीहरू, यो सामूहिक आन्दोलन हो।
होइन, उहाँहरू बोल्नुभयो, त्यो हाम्रो आवाज पनि त्यही हो।
यहाँ हामीले कुनै सानो त्रुटिहरू गरेको छ भने हामी माफी चाहन्छौँ, तर कार्यक्रमभन्दा बाहिर गएर वक्तव्यबाजीहरू नगरिदिउँ।
उहाँहरू जे बोल्नुभयो नि, हाम्रो मुनाजी बोल्नु भएको छ, विनयजङ बस्नेतले पनि बोल्नु भएको छ,
हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ, जुनसुकै अवस्थामा तल झुकेर पनि। कृपया यो समग्र मुलुकको लागि गरेको आन्दोलन हो, यो कुनै पार्टी छैन।
होइन, विनयजङ बस्नेत भयो, मुनाजीले बोल्नुभयो, हाम्रो आवाज त्यही हो। ज्ञानेन्द्रजीले बोलेको पनि सही छ, उहाँले बोले पनि ठिक छ, त्यही हो।
र उपस्थित तमाम नेपाली
भोलि बोलौँला हामी।
हुनै सक्दैन।
मुलुकहरूलाई धन्यवाद दिँदै केही साना चित्त दुखाइहरू यहाँ देखिएको कारणले म सम्पूर्ण साथीहरूसँग क्षमा गरेर आजको कार्यक्रम यही समाप्त गर्ने घोषणा गर्दछु।
कार्यक्रम समापन हेमराज थापाबाट हुने भनेको हो, तर कार्यक्रम समापन किन भएन हेमराजबाट, हेमराज थापाबाट? यो कार्यक्रम संयुक्त हो, यो कार्यक्रममा कोही पनि सङ्घ संस्था छैन, यहाँ कार्यक्रम संयुक्त हो।
धन्यवाद, धन्यवाद सम्पूर्णमा।
होइन भने मैले त्यस्तो फिलिङ नै गरेको छैन। अब कार्यक्रम हो, सबैले जे बोले राम्रो बोल्नुभयो। हाम्रो ज्ञानेन्द्रजीले एकदम राम्रो बोल्नु भएको छ, विनयजङ बस्नेतले पनि राम्रो बोल्नु भएको छ, मुना श्रेष्ठले पनि राम्रो बोल्नु भएको छ, बब्लुजीहरूले पनि राम्रो बोल्नु भएको छ, अनि विष्णुजङ बस्नेतले पनि राम्रो बोल्नु भएको छ, सबैले राम्रो बोल्नु भएको छ। हामी देशका लागि बोल्ने हो। त्यसै गरी तपाईँको चाहिने गोविन्द केसीको पक्षमा हामीले आफ्नो आवाज राख्ने हो, होइन? त्यसै गरी तपाईँको चाहिने कुलमान घिसिङको पक्षमा हामीले हाम्रो आवाज राख्ने हो। बलात्कारी जो छन् उहाँहरू जो हुनुहुन्छ उहाँहरूको विरुद्धमा बलात्कारीहरूलाई चाहिँ फाँसी अथवा मृत्युदण्डको व्यवस्था हुनुपर्छ भन्ने पक्षमा हामीले आफ्नो आवाज राख्ने हो क्या। त्यसकारण जो जसले साथीहरूले बोल्नु भएको छ एकदमै राम्रो बोल्नु भएको छ, उहाँहरू सबैजनाले सही बोल्नु भएको छ, सबैले मुलुकका लागि, नेसनका लागि, राष्ट्रियताका लागि बोल्नु भएको छ र सबैजना साथीहरू हामी सँगै छौँ। अब आज मेरो घाँटीहरू बसेर पनि मैले चाहिँ बोल्न नखोजेको हो। त्यसरी जे भइरहेको छ तपाईँहरूले जे सोच्नु भएको छ त्यस्तो केही पनि होइन। कृपया यसलाई चाहिँ गलत तरिकाले व्याख्या गर्ने, गलत तरिकाले प्रचार गर्ने काम चाहिँ तपाईँहरू नगरिदिनु होला। किनकि होइन, म दिनभरि बसेँ, अलिकता म उठेको त्यही हो, त्यो र्यालीसँगै हाम्रो सहमति हो, त्योसँग हाम्रो सहकार्य हो, अरू केही पनि होइन क्या।
होइन, यो आयोजनाको चाहिँ
हजुर होइन, डिप्लोमेटिक एन्सरै होइन, सत्य हो, सत्य कुरा हो, होइन? तपाईँ हामीले
हेमराजी, यो सत्य कुरामा तपाईँको आवाज त्यो स्टेजबाट बोल्दा यो आवाज कम हुन्थ्यो कि बढी हुन्थ्यो अथवा त्यसमा केही फरक पर्दैन?
होइन, जे बोल्नुभयो नि ज्ञानेन्द्रजीले जे बोल्नुभयो मेरो आवाज त्यही हो।
हाम्रो पुण्य सर पनि आउनु भएको रहेछन्, भर्खर आउनुभयो।
पुण्यजीको यसमा केही छ? पुण्यजी यति चर्चित व्यक्ति,
हाम्रो पुण्य सर चाहिँ भर्खर आउनुभयो।
पुण्यजी
हाम्रो पुण्य सर चाहिँ भर्खर आउनुभयो।
यो माइती घर मण्डला हो। माइती घरको अर्थ माइती घर तिम्रो होइन पराई
भनेपछि
जन्म घर आऊ भन्ने मान्छे पनि यहाँ आउन सक्छन्, चिया खान पनि आउन सक्छन्, यसो के रहेछ भनेर सरसर्ती निहाल्न पनि आउन सक्छन्। त्यसकारण हेमराजजीले आफ्नो कुरा राख्नुभयो। म पुण्य गौतम त उहाँहरू हामी सडकमा उत्रेर कसले हड्डी पसली भेट्यो, उनीहरूको नटबल्टु अहिले त कसियो खुस्किने गरी कसले यातना भयो, कसले बर्बर दमन भयो, हामीले हो। तपाईँका क्यामेराहरू यदि निष्पक्ष छन् भने हामीतिर पनि तेर्सिनुपर्छ, हाम्रो आवाज बुलन्द हुनुपर्छ।
हाम्रो खास प्रश्नै त्यही हो, आज तपाईँलाई किन बोल्न दिइएन?
के भन्नुभयो? के भन्नुभयो?
आज तपाईँलाई किन बोल्न दिइएन?
मैले बोल्न नचाहेको, म जहाँ पनि बोल्छु। मञ्च पाएँ भन्दैमा पुण्य गौतम घाटघाटको पानी खाने मान्छे हो, पिपल पाटे हो, जता भट्क्यो त्यतै दैलो हुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, मिडिया पनि कति निष्पक्ष छ। मैले आफ्नो आँखाले सबै, यो आँखाको लेन्स मात्रै होइन, यो म तपाईँलाई भन्छु टेलिस्कोप पनि हो, सबका बायोडाटा छ हामीसँग।
सबैको विषयमा जानकारी राखेको छु। त्यस कारणले गर्दाखेरि एजेन्डामा असहमति हुन्छ भने कसैको मञ्चमा गएर बोलिँदैन। प्रष्ट कुरो, मेरा केही असहमतिहरू होलान्, रिजर्भेसन होलान्, पुण्य गौतमी मञ्चमा आयो भने ओहो एउटा चिड थम्ब्याएर लौ न 2 मिनट भन्ने खालको उसले होइन। लाखौंको भिडमा पनि बोलेको मान्छे हो पुण्य गौतम।
उसो भए कुलमान
सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा बोल्नको निम्ति कुनै इन्द्रका बाउ चन्द्रले छोड्दैन। र म यति कुरा भन्न चाहन्छु, 20वटा 50वटा 100वटा क्यामेरा तेर्स्यो भन्दैमा जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्दै हरे शरणम भन्ने टाइपको मान्छे पुण्य गौतम होइन। र यति कुरा म भन्छु, जबसम्म कुलमान घिसिङको नियुक्ति हुने छैन, कुलमान घिसिङज्यूलाई त म भन्न चाहन्छु, त्यो ठेकी कोसेली टक्र्याउने पदभन्दा धेरै ठुलो मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ भन्ने पक्षमा म छु। र एउटा कुरा ख्याल गर्नुहोस्, सम्झना विकलाई जसरी बर्बरतापूर्वक बलात्कारपछि हत्या गरिएको छ, यो कसको पिन हो जसको वादीजी जसरी हत्या भएको छ बर्बरतापूर्वक,
पुण्यज्यूले सुन्नुभयो होला।
म भन्न चाहन्छु अपराधीहरूलाई कठोरमा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ। म यही भन्न चाहन्छु। र मेरो कार्यक्रमै होइन, मैले आफ्नो कुरा त यो कार्यक्रम होइन। तपाईँहरूले किन क्यामेरा तेर्साउनु भयो? त्यस कारण प्रश्न सोधेपछि मुख त भाग्नु त भएन नि त। एउटा कुरा के भने, म कुनै पुलित्जर पुरस्कार जितेको पत्रकार पनि होइन, म कुनै त्यस्तो रोड सोमा आएको पनि होइन। मैले आफ्नो आवाज राख्ने हो, राखेँ। तपाईँहरूलाई धन्यवाद दिन्छु। र एउटा कुरा स्पष्ट छ, देश र जनताको आवाज उठाउन माइतीघर मात्रै होइन, हर कुनै ठाउँमा जान सकिन्छ। र मेरा कार्यक्रमका आयोजकप्रति मेरा रिजर्भेसन थिए होला, असहमति थिए, त्यसकारण मैले बोलिनँ। That's all.
हस्, धन्यवाद पुण्यजी।
हस्।
त्योभन्दा सानो मान्छे म कुनले मलाई सानो देखाउनु त? अनि म बोलाउनु जाँदा त इग्नोर गर्छ। भैया कुरो नगर्नु, जानुहोस्, तपाईँ नयाँ फरक पर्दैन, आन्दोलन सफल हुन्छ, जानुहोस् जानुहोस्। तर बुझ्नु, जब म खुट्टा टोक्न गएँ उसलाई त्यति बेला आउनु।